नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, किचन वेस्ट अर्थात् भान्साबाट निस्कने फोहोर, यसको दिगो व्यवस्थापन कसरी गर्न सकिन्छ, लामो समयदेखि छलफल र बहसको विषय बनेको छ। यद्यपि यसबाट निस्किएका निष्कर्षहरू भने व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेका छैनन्। यो क्रम चलिरहेको छ र लाग्छ अझ पनि चलिरहन्छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
फोहोरबाट प्राङ्गारिक मल उत्पादनका लागि कोरियामा अपनाइएको प्रविधिको प्राविधिक विषय सहितको एकदिने कार्यशाला गोष्ठी मंगलबार सम्पन्न भयो। महानगर क्षेत्रमा फोहोर व्यवस्थापनका लागि सक्रिय निजी क्षेत्रको एक्सन वेस्ट प्राइभेट लिमिटेडले राजधानीमा आयोजना गरेको गोष्ठीमा सहभागी पूर्व मन्त्री गणेश शाहले फोहोरलाई ऊर्जामा रूपान्तरण गर्न परिपक्व व्यवस्था नभइसकेको हुँदा सहरी क्षेत्रको फोहोर व्यवस्थापनमा फोहोरलाई मल बनाउने विधि उपयोगी हुने धारणा राख्नुभयो।
नेपाल विश्वको सर्वाधिक सहरीकरण हुने देश हो। त्यसैले हरेक सहरमा चाहिँ फोहोर उत्पादन हुन्छ। त्यो उत्पादनको व्यवस्थापन अर्ग्यानिक वेस्टहरूको best way doing is going to the organic त्यो कम्पोस्टिङ, अदर चाहिँ बायोग्यास।
प्राङ्गारिक मल उत्पादन विधि दीर्घकालीन भएको साथै यसले मलको अभाव टार्ने भएकाले राज्य पक्षले यसमा ध्यान दिनु आवश्यक रहेको एक्सन वेस्ट प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक देवेन्द्र खड्काले बताउनुभयो।
नेपालमा वेस्ट व्यापक उत्पादन छ र त्यसलाई हामीले चाहिँ कम्पोस्ट बनाउन सक्यौँ भने हाम्रो कृषि प्रधान देशमा कम्पोस्ट मलको पनि अभाव भएन र फोहोर पनि तल लाग्यो।
गोष्ठीमा नगर क्षेत्रको फोहोर व्यवस्थापन गरी प्राङ्गारिक मल उत्पादन गरिरहेको कोरियन संस्था चेनो इन्डस्ट्रीले प्राविधिक विषय सहितको प्रस्तुति गरेको थियो।
Of food waste to feed line. Feed means should be sanitized and dried. We have to analyze the mass balance one by one, step by step, process by process.
संस्थाको प्रस्तुतिकरण अनुसार दैनिक 60 टन जैविक फोहोरबाट प्रतिदिन 16 टन प्राङ्गारिक मल बनाउन सकिन्छ। यो विधि वातावरण मैत्री हुनुका साथै कम लागतमा सञ्चालन गर्न सकिने प्रस्तुतिकरणमा बताइएको थियो।
दर्शकवृन्द, सामूहिक हितमा प्रयोग हुनुपर्ने सार्वजनिक जग्गा संरक्षणपछि पनि पार्क निर्माण भएर सार्वजनिक उपयोगका लागि आउन सकेका छैनन्। कारण के हो? काठमाडौँ महानगरपालिका वडा नम्बर 5, वडा नम्बर 4 र वडा नम्बर 7 मा जोडिएको एउटा सार्वजनिक जग्गा जसको संरक्षण भएर पनि त्यसमा पार्क निर्माण गर्न सकिएको छैन। विषयलाई केन्द्र बनाएर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4, 5 र 7 को सिमानामा पर्ने करिब 35 रोपनी सार्वजनिक जग्गामा पार्क निर्माण गर्ने भन्दै गएको श्रावण 22 गते शनिबार औपचारिक सुरुवात स्वरूप वृक्षारोपण कार्यक्रम गरिएको भए पनि पार्क निर्माण कार्यले अझै गति लिन सकेको छैन। जग्गाको संरक्षणका लागि 2072 साल मंसिर 12 गते महानगरले औपचारिक कार्यक्रम गरी पार्क निर्माण गर्ने जनाएको थियो। तर जग्गाका विषयमा विवाद अझै कायम रहेकाले पार्क निर्माण कार्य वडा नम्बर 4 को वडा विकास योजनाको प्राथमिकतामा परेन।
विवादहरू छ भन्ने कुरो आइरहेको छ हैन। त्यो मिलिसकेपछि बल्ल हाम्रो उसमा आउने हो हैन। बल्ल हामीले चाहिँ अब पार्क निर्माण गर्ने विषय अनि त्यस पछाडि बल्ल हामीले गर्न सक्ने भयौँ वडाले अथवा नगरपालिकाले।
वडा नम्बर 5 बाट 1 करोड 1 ओडा 1 ठूलो योजना अन्तर्गत आगामी आर्थिक वर्षमा यस क्षेत्रमा पार्क निर्माण गर्ने योजना सिफारिस गरिएको छ।
सिफारिस पनि गरेर पठाइसकेको छ। महानगरपालिकाबाट पत्र पनि आएको के हो कसो हो भनेर। पार्क नै हाम्रो 1 करोडको बजेट यसमा पनि छुट्याइएको छ। त्यसकारण यसलाई पार्क नै बनाउनुपर्छ भन्ने आम वडावासीको समेत धारणा भएको हुनाले यसैलाई मैले पनि जोड दिएको छु।
यस जग्गामाथि काठमाडौँ महानगरपालिका वडा नम्बर 9 निवासी रामप्रसाद भट्टराईले दाबी गरी दायर गरिएको मुद्दामा सर्वोच्चले 2072 साल फागुन 9 गते विवादास्पद निर्णय गरेका कारण सार्वजनिक जग्गा संरक्षण समितिले प्रभावकारी काम गर्न सकिरहेको छैन।
सार्वजनिक जग्गाको विषयमा भन्दा व्यक्ति विशेषको जग्गामा महत्त्व दिएर सार्वजनिक एउटा व्यक्तिको जग्गाको चाहिँ अधिकार देखाउने सँगै भएको चाहिँ नापी नक्सामा प्रष्ट भएको क्षेत्रफल देखिएको चाहिँ जग्गाहरूको चाहिँ अस्तित्वलाई गुम गर्ने खालको विवादास्पद निर्णय गरिदिएर यसले चाहिँ अझ अप्ठ्यारो परिस्थिति पारेको छ, जुन मालपोत कार्यालयले हामीलाई जनाइराखेको छ।
जग्गाको विवाद साम्य नहुँदा विकास कार्यमा समस्या परेको भन्दै सरकारी पक्षले दोहोरो भूमिकामा नबसी समस्या समाधान गर्न स्थानीय विकास अगुवाहरूले आग्रह गरेका छन्।
सामुदायिक भवन र अन्य त्यस्ता खालका राम्रो खालको कार्यक्रमहरू ल्याएर त्यस सार्वजनिक स्थलहरूमा बनाउँदै जाने हाम्रो लक्ष्य लिएका छौँ। यसको लागि चाहिँ अब सबै जनताहरूले पनि हामीलाई साथ दिनुभएको छ।
पहिला पहिला जुन किसिमले दर्ता गरेर राजस्व तिर्न यो झन्झटले कारण पहिला पहिला दर्ता गरेर मिलाए कमाएनन्, त्यो भिन्दै कुरो छ। र उहाँहरूले दर्तै नगरिसकेपछि 22 सालको नापीमा पनि दर्ता छैन, त्योभन्दा अगाडि पनि छैन भनेपछि जग्गा त उहाँहरूको होला पनि हुनसक्छ, तर पनि त्यो दर्ता नभएको कारणले हामी पर्ती नै मान्नुपर्छ, त्यसलाई पर्ती जग्गै हो।
यस जग्गाका विषयमा सरकारवालाहरूले विगतदेखि नै सार्वजनिक जग्गा सार्वजनिक प्रयोजनका लागि मात्र हुनुपर्ने अडान राख्दै आएका छन्।
पालिकाले तल पहिला जसरी हाम्रो गाविसहरूतिर यो जग्गा अस्पताललाई, यो जग्गा स्कुललाई भनेर दिन पाउँथ्यो, अब दिन पाउँदैन। अब भोग चलन भन्ने कुरा खारेज भएको छ।
यो अभियानलाई साँच्चै नै पुण्य कार्यको रूपमा मैले लिएको छु। असाध्यै सराहनीय र उदाहरणीय रूपमा हामीले लिएका छौँ।
लाल पूर्जा नभएको जग्गामा कुनै पनि सङ्घ संस्था, सहकारी, कुनै पनि क्रियापत्री भवन, कुनै पनि कुरा निर्माण गर्नलाई काठमाडौँ महानगरपालिकाले छुट्याएको बजेट पनि दिँदैन। चाहे त्यो सरकारी कार्यालय होस्, चाहे त्यो गैर सरकारी कार्यालय निकायलाई होस्, चाहे त्यो कुनै पनि नाममा कुनै पनि सङ्घ संस्थालाई आफ्नो लाल पूर्जा भए बाहेकको खाली जग्गा देख्यो भन्दैमा त्यो ठाउँमा चाहिँ भवन निर्माणको लागि नेपाल सरकारकै निकायले माग गरेर आए पनि हामी दिनेवाला छैनौँ।
सहरभित्रका खाली ठाउँहरूलाई सरकारले जग्गा खरिदै गरेर भए पनि, किनेरै भए पनि पार्कहरू, खुला क्षेत्रहरू बनाउनुपर्छ। त्यसमा काठमाडौँ उपत्यका विकास प्राधिकरण लागि परेको छ।
यस्तो महत्त्वपूर्ण सार्वजनिक जग्गा हामीले सके त आफैले सल्लाह गरेर विभिन्न ठाउँमा, बस्तीका बीचबीचमा, सहरको बीचबीचमा यस्ता ठाउँहरू स्थापना गर्नुपर्ने अथवा यसलाई राख्नुपर्ने अवस्थामा।
यदि हामी सबै मिल्यौँ भने यो 25 रोपनी त केही पनि होइन, काठमाडौँ उपत्यकाभित्रका हजारौँ रोपनी यसरी अतिक्रमण भएका जग्गाहरू हामीले प्राप्त गर्न सक्छौँ।
खुल्ला क्षेत्र एउटा फोक्सो जस्तै हो।
जब हामी सचेत हुँदैनौँ त्यसपछि अरू निकायहरूबाट चाहिँ यसको हस्तक्षेप हुन्छ भन्ने कुरा मलाई लाग्दछ।
काठमाडौँमा मात्र होइन, हाम्रो अभियान भनेको अधिराज्यभरि यसलाई सार्थक बनाउनका लागि एउटा अधिकार सम्पन्न आयोगको चाहिँ गठन होस् भन्ने यो सभामा म यो अनुरोध पनि राख्दै,
कुनै पनि गाउँ विकास समितिको सचिव या चाहिने कार्यकारी अधिकृत या महानगरपालिकाबाट सिफारिस नभइकन त्यो हुनै सक्दैन। त्यसकारणले यो दुरुपयोगको प्रस्थान बिन्दु चाहिँ स्थानीय निकायहरू हो।
त्यस्तै अभियान काठमाडौँका हरेक क्षेत्रबाट, हरेक ठाउँबाट सुरु गर्नुपर्छ।
धोबीखोला नजिकैको सार्वजनिक जग्गा संरक्षणका लागि 2072 साल भदौ 27 गते काठमाडौँ महानगरपालिकाले व्यक्तिले प्रयोग गर्दै आएका टहराहरू डोजर लगाएर हटाएको थियो। वर्षौं पहिलेबाट यस जग्गाको उपभोग गर्दै आएका केही व्यक्तिहरूले पछिल्लो समय जग्गा भाडामा लगाएर पैसा असुल्दै आएका थिए। सोही वर्षको मङ्सिर महिनामा कित्ताकाट तथा तारबार लगाइएको थियो। वडा नम्बर 5 को नापी नक्सा नम्बर 102 106605 को कित्ता नम्बर 208, 210, 212, 214, 216, 218, 220, 222, 194, 224 र 229। यस्तै वडा नम्बर 4 को नक्सा नम्बर 102 102625 को कित्ता नम्बर 4 सहित सार्वजनिक जग्गा नेपाल प्रहरी, नगर प्रहरी र स्थानीय सहभागितामा कित्ताकाट तथा तारबार लगाई संरक्षण सुरु गरिएको थियो। यस जग्गाको संरक्षणका लागि 2069 सालदेखि औपचारिक पहल स्वरूप 11 सदस्यीय जग्गा संरक्षण समिति गठन गरियो। उक्त समितिले 2070 साल माघ 7 गते सार्वजनिक जग्गाको संरक्षण हुनुपर्ने भन्दै प्रधानमन्त्री कार्यालयमा निवेदन दिएको थियो। त्यसको लगत्तै 2070 साल माघ 20 मा तत्कालीन प्रमुख जिल्लाधिकारी बसन्त गौतमको संयोजकत्वमा सरकारी जग्गाको भोगाधिकार उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2000 62 को दफा 3 को घ अनुसार स्थानीय सिफारिस समितिको बैठक बस्यो। प्रमुख जिल्ला अधिकारीसँगै स्थानीय विकास अधिकारी, काठमाडौँ महानगरपालिका मालपोत कार्यालयका प्रमुख बसी सो जग्गालाई महानगरीय प्रहरी परिसरको भवन निर्माणका लागि र बाँकी जग्गामा हरियाली प्रवर्धन गरी खुला क्षेत्रको रूपमा विकास गर्ने गरी सिफारिस गर्ने निर्णय गरिएको थियो। तत्कालीन मालपोत प्रमुख गोपाल गिरी सहितको बैठकको निर्णयपछि उनकै कार्यालयमा 2071 साल कार्तिक 3 गते कित्ता नम्बर 208, 210 पुरा र अन्यबाट कित्ता काट गरी 247, 249 र 251 नम्बरको कित्ता अनुरूपको जग्गा गुठी अन्तर्गत मोही पूर्णबहादुर थापा रहने गरी मालपोतले धनी पूर्जा दिएको थियो। पुस 13 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई राष्ट्रिय सतर्कता केन्द्रले राय सहितको प्रतिवेदन दिन भनेपछि पौडेलले पुस 14 गतेकै उल्लेखित जग्गा रोक्का राखी मालपोतबाट भएको त्रुटिपूर्ण निर्णय सच्याउन भूमि सुधार मन्त्रालयमा भनेका थिए। तर अहिलेसम्म पनि मालपोतबाट निर्णय सच्याउने काम भएको छैन भने 70 सालमै प्रशासनले मागेको जग्गाको विवरण समेत दिएको छैन।
जग्गा चाहिँ हामीले कमाइरहेको यो हाम्रो हो भन्ने हिसाबले एउटा पक्ष लागिरहेछ। अब यो चाहिँ जग्गा चाहिँ 5 रोपनी 11 आना समथिङ जग्गा चाहिँ गोकर्णेश्वर पञ्चरामृत गुठीको नाममा पूर्जा जारी भएको थियो। त्यसपछि अलि विवाद चर्केको हो होइन। त्यसपछि आएर विवाद भइसकेपछि उहाँहरू चाहिँ अदालत गएको सुन्नमा आएको छु। अदालतमा चाहिँ उहाँहरूले हालेको मुद्दा चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको पक्षमा नभइकन यो चाहिँ सार्वजनिक हुनुपर्छ होइन भन्ने पक्षमा आएको भन्ने बुझ्नमा आएको छु।
सरकारका नाममा रहेका यस्ता जग्गा व्यवस्थित गरी सार्वजनिक रूपमा उपयोग गर्न सके प्राकृतिक विपत्तिका समयमा आश्रय लिन, हरियाली संरक्षण गर्न, स्थानीयलाई खुला स्थानको अभाव पूरा गर्न र सहरी सौन्दर्य अभिवृद्धि गर्न सहयोग पुग्ने देखिन्छ।
दर्शकवृन्द, कंक्रिटको राजधानी सहरमा खुल्ला स्थानको अभाव महसुस गर्नका लागि मात्र होइन, सहरी सुन्दरता र सहरी सुविधाको आवश्यकता पूरा गर्न पनि सार्वजनिक जग्गाहरूको संरक्षण हुन र संरक्षित जग्गाहरूलाई खुल्ला स्थानका रूपमा उपयोग गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।